दर्शकवृन्द नमस्कार। कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यूमा तपाईहरूलाई स्वागत गर्दै दर्शकवृन्द, कान्छीमा सहरमा खोज्दै जाँदा जब सागर टक्क अगाडि आएका थिए दर्शकवृन्द, त्यो देखेर कान्छी खुसीका आँसु झरेका थिए उनका भने त्यहाँ उनीहरू अचम्मै परेका थिए के सागर नै होलान् त भनेर। तर दर्शकवृन्द, जब कान्छी त्यहाँ सागर भएको ठाउँमा पुग्छिन्, उनी त्यहाँबाट नदेख्दै गरी उनी गाडी चढेर जान्छन्। दर्शकवृन्द, आखिर गाडी चढेर यति स्पिडमा जाँदै गर्दा भने कान्छी गाडीको पछि पछि दौडिन्छन्। दर्शकवृन्द, उता ती सागरले भने अर्कै बिहे गरेर बसेका रहेछन्। दर्शकवृन्द, बिचरा ती कान्छीको मनमा जहिले पनि मेरो श्रीमान यति माया गर्ने हुनुहुन्छ, मलाई सधैँभरि माया गर्नुहुन्छ, मलाई बाहेक अरूलाई कसैलाई पनि माया गर्नुहुन्न भन्ने त्यो भरम मात्रै भएको छ। दर्शकवृन्द, यति बेला उनको आँखामा छारो हाले जस्तो भएको छ। सागरले अर्कै बिहे गरेर बसेका रहेछन्। दर्शकवृन्द, उनी जीवितै त भेटिए तर कान्छीलाई नचिन्ने अवस्थामा भेटिएका छन्। हो दर्शकवृन्द, जब अगाडि अगाडि गाडी दौडिन्छ, पछाडि पछाडि कान्छी दौडिरहेको देख्न सकिन्छ। दर्शकवृन्द, आखिर चोखो माया गर्ने त्यो आत्माले आफ्नो श्रीमानलाई खोजिरहेको छ। मर्यो भनेर हल्ला फिजाएका व्यक्तिलाई आखिर खोज्न भनेर त सहर आइन्। उनले खोज्दै गर्दा त्यहाँ भेटाउन त भेटाइन् तर अर्कैको भइसकेको अवस्थामा भेटिएका छन्। दर्शकवृन्द, नबिना सिलवाल खुइली यति बेला कान्छी सिरियलमा इन्ट्री भएकी छिन्। उनीसँग सागरले बिहे गरेका रहेछन्। दर्शकवृन्द, हो दर्शकवृन्द, जब गाडी अगाडि अगाडि जान्छ, कान्छी पछि पछि जाँदै गर्दा ती सागरकी श्रीमती यानकी नबिनाले भन्दै थिइन्, गाडी रोकौँ, किन ती महिला यसरी पछि पछि आएकी छन् त, तपाईँ र उनको केही सम्बन्ध थियो कि पहिला भनेर उनले भन्दै गरेकी छिन्। दर्शकवृन्द, सागरले होइन, मेरो कुनै पनि सम्बन्ध छैन अहिलेसम्म कुनै पनि केटीसँग र मैले उसलाई चिन्दा पनि चिन्दैन भनिरहेको अवस्था छ। आखिर सागर कसरी परिवर्तन भए त दर्शकवृन्द? के सागरलाई पागल बनाएर राखिएको र पागल होसमा आइसकेपछि सबै पुराना कुराहरू बिर्सिएको त होइन? पक्कै पनि त्यो हामीले देख्न सक्दछौँ। दर्शकवृन्द, त्यति माया गर्ने श्रीमतीलाई आखिर किन भुले त सागरले, किन चिन्न छाडे त? उता गाउँमा कान्छीका आमा बुवाले भने ती भाइलाई अब घरमा आइजा बस, त खोरमा राखे पनि सुध्रिने होइनस्, गल्ती गरिहालिस्, अब गल्ती गरिसकेपछि तँलाई कति राख्नु, घरमै आएर बसाउन त नुहाइधुवाइ गरेर भनिसकेको अवस्था छ। र आमा बुवाले त्यहाँ ती सानी छोरीलाई पनि जनतन राखिरहेका छन्। तर बिचरा कान्छी सहरमा पुगेको बेला उनी यति बेला बेहोस भएकी छन् र हस्पिटल जानु परेको अवस्था छ। दर्शकवृन्द, ठुले र सन्तोष पनि यति बेला अचम्मित भएका छन्। दर्शकवृन्द, गाडीको रफ्तारमा दौडेकी कान्छीलाई भेटाउन नसकेर उनीहरू सबैलाई सोध्दै सोध्दै हिँडिरहेको अवस्था छ। यति बेलाको समयमा भने कान्छी गाडीको पछि पछि दौडिँदा त्यहाँ ती सागर र उनकी श्रीमती नबिनाले त्यति बेला कुरा गरिरहेको अवस्था थियो। दर्शकवृन्द, जबरजस्ती उनले गाडी रोक्नुपर्छ, ती महिला को हुन्, जबसम्म ती महिलाले तपाईँ को हो र ऊ को हो भन्ने भन्दैन र सम्बन्ध के हो छुट्याउँदैन तबसम्म हामी अगाडि बढ्नुहुन्न भनेर जबरजस्ती उनलाई गाडी रोक्न लगाएकी छन्। सागरले त रोक्नु हुँदैन, हामी अगाडि हाम्रो काममा पुग्नुपर्छ, लाखौँको घाटा हुन्छ भनेर भन्दै गर्दा पनि उनकी श्रीमतीले त्यहाँ रोक्न भनेर उनीहरूले जब गाडी रोक्छन् त्यहाँ कान्छी पनि दौडिँदै पुगेकी हुन्छन् र सागरको अँगालोमा जब जान्छन् उनी बेहोस हुन्छन्। दर्शकवृन्द, उनी त्यति बेला ती सागर र उनकी श्रीमती बीच झगडा भइरहेको भनाभन हुन्छ र मैले चिन्दैन भनेर सागरले कोरो भनिरहँदा ती नबिनाले यति बेला मनमा शङ्का उब्जाएकी छन्। यदि कोही नभएको भएर किन यसरी चाहिँ दौडिरहेको छ त, यो त चोखो माया गर्ने व्यक्तिहरूले मात्रै गर्न सक्छन् यस्तो, तपाईँ आफ्नै मान्छे हो भन्ने उसमा कन्फिडेन्स छ, त्यसै भएको हुनाले यस्तो गरेकी हो भन्दै गर्छन् र त्यत्तिकैमा बेहोस भएकी कान्छीलाई अब त्यत्तिकै छोडेर जाने भनेर सागरले भन्दै गर्दा दर्शकवृन्द, आखिर त्यहाँबाट उनलाई हस्पिटल नलैकन र यो कुरा उनको मुखबाट नसुनिकन म यहाँबाट अगाडि बढ्दैन भनेर ती नबिनाले भनिसकेपछि यति बेलाको समयमा हस्पिटल लगेका छन् र हस्पिटल लगेर जब त्यहाँ उनको होस आउँछ, उनले बुढो बुढो भनिरहेकी हुन्छन् र नर्सले पनि बोलाउँछ। दर्शकवृन्द, नर्सले उहाँको होस आएको छ, उहाँको श्रीमान को हुनुहुन्छ आउनुहोस् भनेर भन्दै गर्दा उनी जान मान्दैनन्। दर्शकवृन्द, यति बेला उनको होस आउँदा बुढो बुढो भन्दै गर्दा त्यहाँ जब पुग्छन् नबिना र सागर।
त्यहाँभित्र पुग्दै गर्दा कान्छी होसमा आएर जब उनको हातमा चढाइएको सलामी सबै थुतेर फालेर सागरको अँगालोमा आएर रोएकी छिन्। सागर अक्क न भक्क भएका छन् भने उनकी श्रीमती पनि यति बेला टेन्सनमा परेकी छिन्। आखिर अन्चिनारू व्यक्तिले किन यसरी चाहिँ आएर श्रीमान अँगालो हाल्यो त भन्ने उनको मनमा छ दर्शकवृन्द। आखिर किन यस्तो गरिरहेको छन् त सागरले? के सागरले कान्छीलाई नचिन्ने नै हुन् त दर्शकवृन्द? अगाडिको भाग हामीले कस्तो देख्न पाउला त? आउँदो एपिसोड कस्तो देख्न पाउला त? पक्कै पनि सागरले कान्छीलाई चिन्नुपर्छ कि त सागर पहिला पागल भएर यति बेला ठिक भइसकेको अवस्था हुनुपर्छ दर्शकवृन्द। ती नबिनाले धेरैचोटि भनेकी छिन्, मैले तपाईँको लागि तपाईँलाई कहाँबाट यहाँसम्म लिएँ चोखो मायाको लागि, तर अहिले तपाईँले किन यस्तो कुरा गर्दै हुनुहुन्छ भनेर त्यहाँ भनिरहेको अवस्था छ दर्शकवृन्द। आखिर के हुँदैछ त कान्छी सिरियलमा यति बेलाको समयमा? के कान्छीले अब सधैँ यस्तै दुःख पाइराख्ने होलिन् त दर्शकवृन्द? पक्कै पनि कान्छीले दुःख त पाउनु हुँदैन, सागरको र कान्छीको मिलन पनि हुनुपर्छ पनि भनेर भन्न चाहे आजको बसाइमा दर्शकवृन्द। कान्छीकी सौता बन्न आएकी ती अर्की नारीसँग पक्कै पनि कान्छीको लडाइँ झगडा हुने हामीले पक्का देख्नेछौँ दर्शकवृन्द। सागर अब यता न उताका हुनेछन्। आखिर सागर नै हुन् ती व्यक्ति, किनभने कान्छी झुक्किएकी छैनन्। कान्छी र सागरको मिलन हुनुपर्छ र कान्छीले यसरी सधैँभरि तडपिन पाउनु हुँदैन र तडपिनु हुँदैन र सागरले पनि कान्छीलाई चिन्नुपर्छ भनेर भन्न चाहेँ। कान्छी र सागरको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला दर्शकवृन्द भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।